पहिला चाहिँ मैले लगाएको लुगा लगाएर टिपेको
आज हामी चाहिँ रौता माइ गाउपालिका ओडा नम्बर 5
के भयो लाउँदाखेरि
को विभिन्न ठाउँको घुम्ने क्रममा आज हामी
झर्छ चाहिँ अहिले तल छन् बारीको पाता कसरी उयो
के पो भन्छ यो ठाउँलाई, ज्यामिरेमा आइपुगेका छौँ। र यो ज्यामिरेबाट देखिने यो दृश्य खोटाङ जिल्लाको यो खोटाङ गाउँपालिकाको दृश्यहरू हामी देखिरहेछौँ भने यता हामी उदयपुर जिल्लाको विभिन्न भूभागहरू देखिरहेका छौँ।
ओधारला ओधारला यो।
र यहाँबाट बिहानी पख एकदम सुन्दर विभिन्न हिमाली श्रृङ्खलाहरू देख्न सकिन्छ भने यो साँझ भएकोले त्यो हिम श्रृङ्खलाहरू यति बेला बादलले ढाकेको छ। अब हामी यो बाटो भएर यो माथि देखिने फुलडाँडा जाँदैछौँ, जहाँ चाहिँ एक स्थानीय बासिन्दा रणशेर राईले फुलको व्यावसायिक खेती गर्नुभएको छ र त्यो ठाउँलाई यति बेला एकदमै सुन्दर बनाउनु भएको छ। र हामी त्यो ठाउँमा गएर केही त्यहाँको सुन्दर दृश्यहरू यहाँहरू सम्पूर्णलाई देखाउनेछौँ। हामी यो बाटो भएर जाँदैछौँ। यति बेला हामी देख्न सक्छौँ यो जङ्गलमा केही चराहरू छ भने यो एकदमै सुन्दर ठाउँ छ। यहाँका दृश्यहरू हामी एकदमै मनोरम देख्न सक्छौँ।
हजुरलाई म यो माथिबाट खोलिदिएँ।
यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छ। यो ठाउँमा तपाईँ हामी घुम्नको निम्ति एकदमै सहज छ। यहाँबाट देखिने जुन दृश्यहरू हेरेर हामी एकदमै मनमोहक हुने गर्दछौँ।
ज्याबिरे हो।
यो ठाउँहरूमा हामी जति हिँडे पनि जति बसे पनि यहाँबाट जुन देखिने दृश्यहरू हामी
हामी मेरो हजुरहरूलाई म भोलि पनि देखाउँछु।
कहिले पनि हामीलाई धित मर्दैन, किनभने यहाँबाट देखिने दृश्यहरू एकदमै सुन्दर छ।
अनि दिदीले चाहिँ
तपाईँहरू देख्न सक्नुहुन्छ।
अनि त्यस पछाडि यता चरा काली छोरी
यस्तो छ।
अनि त्यस पछाडि यहाँनिर गडेउला पाउँछ, गडेउला। अनि यो के हो?
यो ठाउँ थाप्ले हो, त्यहाँ एक्लै बर छ, जुन बरको फेदलाई हामीले अस्ति सरसफाइ पनि गरेका छौँ। यो खेतीयोग्य जमिनहरू यो दिनानुदिन मानिसहरू गाउँ छोड्ने क्रम बढेको कारण यो खेतीयोग्य जमिनहरू यति बेला हामी बाँझो देख्छौँ। यो कुनै समय यहाँनिर कोदो, मकै, फाफर, तोरी हुने गर्दथ्यो भने अहिले हामी यसरी बाँझो देख्छौँ। यति बेला मान्छेहरू सहर केन्द्रित भएको कारणले गर्दाखेरि हामी गाउँघरमा मेहनत गर्न रुचाउँदैनौँ र यसरी हाम्रो गाउँघरको खेतबारीहरू जङ्गलमा परिणत हुँदैछ। यसरी यो फुलडाँडा हेर्नु र घुम्नु जाने को ताती यहाँ यस्तो छ।
मान्छे देख्ने भएको
हामी यसरी जाँदैछौँ। बाटो देख्नुहुन्छ यस्तो शीतल देख्नु भएको छ। यो बाटो भएर हामी यसरी जान्छौँ। बाटोहरूमा विभिन्न फुलहरू फुलिरहेको छ, हामी देख्न सक्छौँ। यसरी यहाँ उरासे यसरी फुलिरहेको छ भने विभिन्न फुलहरू फुलिरहेको छ। यो चरा पनि देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ एकदम पन्छीहरू, जङ्गली पशु पन्छीहरू पनि रमाइरहेको देख्न सक्नुहुन्छ यो जङ्गलमा। र यसरी यो दृश्य यति बेला यहाँ एकदमै राम्रो दृश्य देख्न सक्नुहुन्छ। मेरो छुट्टीको सदुपयोग आज यसरी भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा फुल पनि अति नै सुन्दर भएर सेतो फुलिरहेको छ, देख्न सक्नुहुन्छ। यसलाई हामी व्यापारी भन्ने गर्छौँ। विभिन्न चराहरूको आवाज पनि तपाईँहरूले सुनिराख्नु भएको छ भने यो एकदमै शीतल हावा पनि चलिरहेको छ यो बेला। अब तपाईँलाई म यो तेर्सो बाटो लाँदैछु, जुन मैले गरेको परिकल्पनाको बाटो। एउटा अहिले हाम्रो देशको विभिन्न भूभागमा विभिन्न ट्रेलहरू, झाँक्रे ट्रेल, मुन्धुम ट्रेलहरू चाहिँ विभिन्न त्यो चाहिँ अहिले यति बेला सञ्चालित छन् भने मेरो व्यक्तिगत विचारमा छोटो र एकदमै सुन्दर दृश्य देख्न सकिने ट्रेलको रूपमा मैले यो तारेभिर ट्रेललाई पनि यसलाई पनि मैले पहिलो प्राथमिकता दिएको छु भने यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। अब यो र यो ट्रेल हामी यो तारेभिर ट्रेल चाहिँ भएर यो तल देखिराखेको यो चाहिँ सगरमाथा हाइवे हो र यो सगरमाथा हाइवेबाट त्यो पारी देखेको चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 15 हो भने यो भाग चाहिँ रौता माइ गाउपालिका वडा नम्बर 5 हो। र यो डाँडाभन्दा तल हामी धेरै तल बाट हामी हाम्रो पदयात्राको सुरुवात गर्न सक्छौँ, जहाँ चाहिँ तिलकेटार अथवा आँपडाँडा भन्ज्याङबाट हामी त्यो ट्रेल पदमार्ग सुरु गर्दै तिलकेटार, डाँडागाउँ, जगरे, टुकुरचुङ, खानी डाँडा अनि त्यसै गरेर तारेभिर अनि त्यसै गरेर ज्यामिरे गाउँ हुँदै यसरी हामी यो यात्रा सुरु गर्न सक्छौँ। र यो यात्राको अन्त्य भनेको हामी यहाँबाट आएर यो डाँडा हुँदै यसरी हामी यहाँबाट यो भिरको टाकुरा हुँदै हामी त्यो माथि देखेको फुलडाँडा र यता माथि देखिने यो थालेचौर हो भने त्यो थालेचौरभन्दा पर सुखे पोखरी छ र त्यो सुखे पोखरीको मनोरम दृश्य हुँदै त्योभन्दा माथि गर्जुरे थुम्का भएर माथि हामी तोरी भन्ज्याङ हुँदै निकास हुँदै हामी रौता पोखरीसम्मको हाम्रो यात्रा हुन सक्छ। र त्यो यात्रा हाम्रो सम्भवतः एक दिनको हुन सक्छ। र त्यो यात्राको क्रममा हामी विभिन्न सुन्दर दृश्यहरू देख्न सक्छौँ भने केही जोखिम यात्राहरू पनि छ। त्यो जोखिम यात्रा चाहिँ हामी कहाँ भने तारेभिर एउटा गाउँ छ, त्योबाट हामी यात्रा गरेको यो सम्भवतः हामीलाई लाग्छ 1 किलोमिटर जति हामी एकदमै जोखिम यात्रा गर्नुपर्ने हुनेछ। र यो चाहिँ तपाईँको यो यात्रा चाहिँ हामी यो डाँडाबाट जान्छौँ भने एक साइड एकदमै भिरालो भिर छ, तर त्यो भिर जोखिम भए पनि त्यति असहज भने चाहिँ बाटो हुँदैन र त्यहाँ यो बाटो भएर हामी अघि बढ्न सक्छौँ। र त्यहाँबाट देखिने यो ठाउँबाट हामी यात्रा गर्दै गर्दा देखिने विभिन्न प्राकृतिक वनस्पतिहरू र यहाँबाट देखिने यो विभिन्न भूभागहरू, यो दक्षिणमा देखिने यो त्रियुगा नगरपालिकाको विभिन्न भूभागहरू भने हामी यता सुनसरी सिराहा देख्न सक्छौँ भने यहाँबाट यो एकदमै मौसम खुलेको बेलामा हामी भारतको बिहारको विभिन्न भागहरू देख्न सक्छौँ। र त्यसै गरी सप्तकोशी को पनि जिल्लाको यो सायद मलाई यकिन त थाहा भएन, यो पारी खोटेहाङ गाउँपालिका हुनुपर्छ र खोटेहाङ गाउँपालिकाको यो विभिन्न भूभागहरू दृश्यमा हामी देख्न सक्छौँ। र सम्भवतः यहाँबाट हामी धेरै पर हेर्दाखेरि हामी भोजपुरको दृश्यहरू देख्न सक्छौँ भने उत्तरतर्फ खोटाङ हुँदै ओखलढुङ्गा र हामी सोलुखुम्बुको दृश्य देख्न सक्छौँ। र यो बिहानीको मौसममा हामी एकदमै धेरै यहाँबाट हामी हिम श्रृङ्खलाहरू, विभिन्न हिम श्रृङ्खलाहरू देख्न सक्छौँ। र यो मनोरम दृश्यहरू हेर्दै हामी एउटा धार्मिक स्थल रौता पोखरी सम्म पुग्न सक्छौँ र त्यहाँ गएर हामी एकदमै धेरै रमाइलो अनुभूति गर्न सक्छौँ र त्यो ठाउँमा विभिन्न कुराहरू हामी हेर्न सक्छौँ र त्यहाँ हाम्रो गन्तव्य हुन सक्छ। यो हाम्रो छुट्टीको समयमा अथवा हाम्रै गाउँघरबाट कुनै पनि पदमार्ग हामी अलिकति हिँडौँ अथवा कुनै समय हामी एउटा मनोरञ्जनको लागि पदयात्रा गरौँ भन्ने हिसाबले त्यो यात्रा गर्ने हो भने चाहिँ यो एकदमै पर्फेक्ट छ। किनभने यहाँबाट हामीले देखिने विभिन्न दृश्यहरू, सुन्दर वनस्पतिहरू, सम्भवतः सगरमाथा हाइवेदेखि रौता पोखरीसम्म हामी सगरमाथा हाइवे त्यो 600 मिटरदेखि र सम्भवतः त्यो 1200 मिटर हामी त्यो रौताको मनोरम दृश्यहरू अवलोकन गर्न सक्छौँ। हामी यसरी यो बाटो भएर हाम्रो यात्रा अगाडि बढ्न सक्छ र हामी विभिन्न मनोरम दृश्यहरू देख्न सक्छौँ। यहाँको भिरको यो चाहिँ हामी यो भिरलाई देखाउँ एकपटक। यो भिर चाहिँ एकदमै खतरनाक छ यो भिर भने हामी, तर पनि हामी एकदमै यो बाटोमा हाम्रो यात्रा मनोरम हुने गर्दछ। यहाँ विभिन्न जङ्गली जन्तुसँगै विभिन्न पन्छीहरू देख्न सक्छौँ। हामी कालिच, लुइचे, हाम्रो नेपालमै मात्र पाइने एउटा जो चरा अथवा त्यो पन्छी काँडे भ्याकुर, त्यो पनि हामी देख्न सक्छौँ, किनभने त्यो यो ठाउँमा प्रशस्त मात्रामा पाउने गर्दछ। र एकदमै यो मनोरम दृश्य को हामी अवलोकन गर्न पाउनेछौँ, त्यो जुन चाहिँ हाम्रो एक दिनको पदयात्रा हुन सक्छ।
त्यो म त थाहा
यस्तो सुन्दर बाटो भएर हामी अघि बढ्न सक्छौँ। यसरी
आगे आगे
अति नै सुन्दर शीतल हावा चल्छ भने हरियो यो वनस्पतिहरू चाहिँ तपाईँको बाह्रै महिना यस्तै रहिरहन्छ यो।
घाम लागेको र गर्मी भइरहेछ। अब के हो?
र यसरी तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो बुक्की फुल
हेर्छु म त।
अति नै सुन्दर गरी फुलिरहेको छ। ल बुक्की फुलहरू, यो जोगिसे, यो फल हो एक किसिमको। यसरी देख्नुहुन्छ यो सेतै बुक्की फुल फुलेको, यो एकदमै धेरै राम्रो फुल हो। हामी यो पहिला पहिला मान्छेहरूले यो टिपेर कानमा सिउरिने गर्दथ्यो। लडिन्छ है। यो देखिने दृश्य गाउँ र यो माथिको चियाबिरे तपाईँहरू देख्न सक्नुहुन्छ। यो डाँडैभरि यसरी जोगिसेहरू चाहिँ फलिरहेको छ, देख्न सक्नुहुन्छ। यो जोगिसे हामी यो हुँदा यो खाने गर्थ्यौँ। यो एक किसिमको यो यसको कलर रातो भन्दा पनि यो निलो हुने गर्दछ यसको भित्र पाकेपछि।
कसले फोन चुलेछ
देख्न सक्नुहुन्छ यो डाँडा यति धेरै सुन्दर छ। यहाँबाट यो यति धेरै चाहिँ यो जोगिसे फलिरहेको छ। जोगिसे यो चाहिँ काफल, यो जब यो सिजन आउँछ जेठ वैशाख जेठ, त्यो समय यो काफल एकदम धेरै फल्ने गर्दछ। अब यति बेला चाहिँ यो फल्ने सिजन होइन, त्यसैले यो चाहिँ अहिले रुख मात्रै छ। यो उन्यु तपाईँहरू देख्न सक्नुहुन्छ यसरी, यसलाई हामी भोगटे भन्छौँ। यो देख्न सक्नुहुन्छ, यो भोगटे फलिरहेको छ। यो भोगटे चराहरूले खाने गर्दछ। काफल देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ भने यहाँनिर अब यो फुलको नाम चाहिँ थाहा भएन, तर एकदम धेरै सुन्दर फुलिरहेको छ। यसो देख्न सक्नुहुन्छ यो कोदो यस्तो मजाले फलेको छ यो ठाउँ।
धान हो फुल जस्तै।
होइन,
यो काठ
कोदो यसरी फलिरहेको छ।
यो धान कति मजाले फलेको,
अब हामी यो रौता माइ गाउपालिका वडा नम्बर 5 निवासी रणशेर राईले लगाउनु भएको यो
वाह कति राम्रो।
सयपत्री फुलको बगान, जहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो यति सुन्दर छ। यो उहाँले यो विशेष गरिकन नेपालीहरूको महान चाड भाइटिकालाई लक्षित गरेर लगाएको हो। यो मलाई लाग्छ यो ठाउँबाट उहाँले यो साल धेरै नै आर्थिक आम्दानी गर्नुभएको छ। लाखौँको लाखौँ उहाँले आर्थिक आम्दानी गर्नुभएको हुनसक्छ, किनभने अब केजीको 700 र 1200, त्यसै गरेर एउटा माला बराबर 200, 250, 300 गरेर बिक्री गर्नुभएको छ भन्ने हामी सुन्छौँ। भने यत्रो धेरै सम्भवतः यो हिसाब गर्ने हो भने धेरै नै ठुलो भूभागमा उहाँले यो खेती लगाउनु भएको थियो र अझै पनि यो फुलहरू फुल्ने क्रम जारी छ। र उहाँले यो साल यो ठाउँमा एक किसिमको एउटा यो के भन्ने यसलाई कृषि क्रान्ति नै गर्नुभएको म महसुस गर्छु, किनभने यति बेला हाम्रो यो विभिन्न चाडपर्वहरूमा विशेष गरिकन यो भाइटिकामा लक्षित गरेर भारतबाट कागजको फुल र भारतबाट विभिन्न फुलहरू मालाहरू आयात गर्ने गरिन्थ्यो भने पक्कै पनि यसपालि यो ठाउँबाट धेरै नै फुलहरू उहाँले आफ्नो नेपाली बजारमा पुर्याउनु भएको छ। र त्यसले मलाई लाग्छ नेपाली अथवा नेपाली नभनौँ, यो उदयपुरको गाईघाटवासीलाई यो फुलबाट धेरै नै उहाँहरूले लाभ लिनुभएको छ भन्ने मलाई महसुस भएको छ। र यसै गरेर हाम्रो नेपालमै सम्भवतः यो लोप हुँदै गरेको यो एक किसिमको यो हाम्रो खाद्य बाली जसलाई हामी धान कोदो भन्ने गर्दछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो धान जस्तो छ भने यसको फल पनि धान जस्तै छ, तर यसको जुन यो फल छ यो फल चाहिँ नै कोदो जस्तो छ। अब यो यसको के खाना बन्छ, अब सम्भव यसको भातै खाइन्छ होला। यो यसरी फलेको छ। यहाँ धेरै नै लगाउनु भएको रहेछ यो। मलाई लाग्छ अब यसको यो अब खाना त मैले खाएको छैन, तर यो धान कोदो भन्ने चाहिँ भनाइ छ। र यसरी जसले यो यति धेरै हाम्रो रणशेर दाईले यो पुष्प खेती गरेर आफ्नो नेपाली बजारको मागलाई उहाँले एउटा सहज बनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू यति बेला यहाँ भइदिएको भए उहाँहरूको भनाइ पनि म दुई चार शब्द लिने थिएँ, तर यो समय उहाँहरू यहाँ नहुनु भएकोले मैले यही भिडियो मार्फत उहाँहरूलाई धन्यवाद दिएँ। र जति पनि हामी कृषकहरू छौँ, हामी सबैले यो व्यवसाय गर्नु जरुरी देख्छु, किनभने यो फुल अब यसरी यो जमिन केही वर्ष अगाडि त्यो पर देख्नुभएको जङ्गल जस्तो थियो, पर त्यो जङ्गल जस्तो देख्नुहुन्छ। र यसलाई चाहिँ यो पहिला त अब यो खेतीयोग्य जमिन नै हो, तर अब यो मान्छेले चासभोग गर्न छोडिसकेपछि यो चाहिँ बाँझो भएर यहाँ विभिन्न रुखहरू उत्पादन भएको थियो। तर अहिले उहाँले चाहिँ यसलाई चाहिँ फाँडेर यसरी फुलको खेती गर्नुभएको छ। यो चाहिँ एकदमै उदाहरणीय काम गर्नुभएको छ। उहाँले जुन किसिमको काम गर्नुभएको छ यो एकदमै उदाहरणीय छ। यसको निम्ति उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु व्यक्तिगत तर्फबाट। र यसरी यो फुलहरू लगाइराख्दाखेरि उहाँहरूले एउटा नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने उहाँले एउटा उदाहरण पनि दिनुभएको छ। हामी देख्न सक्छौँ यहाँनिर कोदो खेती नै गर्ने हो भने पनि हेर्नुहोस्, यत्रो बाला चाहिँ यहाँ कोदोले लाउन सक्छ। यो कोदोबाट हामी विभिन्न परिकारहरू बनाएर नेपालमा मात्र होइन विदेशको बजारमा पनि हामी यति बेला कोदोको परिकारहरू खान पाउँछौँ। तर अब त्यो सम्भव नहुन सक्छ, तैपनि कोसिस गऱ्यो भने यहाँ देख्नुहुन्छ कोदो यसरी फलेको छ। र योपालि मैले यहाँनिर देखेँ यो पहिलोपटक यो धान कोदो यसरी उहाँहरूले छर्नु भएको रहेछ। यो चाहिँ एकदमै धेरै हाम्रो नेपालमा यो होइन धान कोदो, अनि त्यसै गरेर फेरो भन्थ्यो, त्यसलाई हामी अर्को के पनि भन्छ, त्यो चाहिँ सम्भवतः अब लोप हुँदै गइसकेको छ। त्यो एउटा हाम्रो खाद्यान्न, त्यो चाहिँ हामी खाने गर्छौँ, तर त्यो बाली चाहिँ यति बेला हाम्रो सम्भवतः नेपालमै लोप हुँदै गइसकेको छ। यसरी उहाँले विभिन्न भागमा यति धेरै ठुलो खेती गर्नुभएको छ र यो यहाँबाट उहाँले धेरै नै आर्थिक उपार्जन गर्नुभएको छ, किनभने उहाँले यो व्यावसायिक फुल खेती गरेर अब आउने दिनहरूमा पनि उहाँले यसै गरी यो ठाउँहरूमा यो व्यवसाय गरेर नेपाली बजारको यो पुष्पको मागलाई उहाँले परिपूर्ति गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु। आज तिहारको विशेष दिन भाइटिकामा यो फुलहरू यसरी फुलिरहेको छ, तर अब अधिकांश त फुलहरू टिपिसकेको छ। अब यो बोटमा तपाईँ एउटा मात्र देख्नुहुन्छ भने यहाँ तल केही छ, तर यसको यति ठुलो बोटबाट उहाँले धेरै फुलहरू टिपेर लगिसक्नु भएको छ। हामी यो विषय यहाँ देख्न सक्नुहुन्छ। यति बेला यो डाँडामा टिकटक बनाउनेको पनि भिड देख्नुहुन्छ, कोही नाच्दैछ होइन, यहाँ यस्तो छ। अब यहाँबाट हामी यति बेला हामी हेर्दाखेरि यति सुन्दर होइन मनोरम दृश्य देख्न सक्छौँ। यो खोट्याङ गाउँपालिकाको विभिन्न भूभागहरू यहाँबाट हामी देख्न सक्छौँ भने यतातिर यो उदयपुरको रौता माइ गाउँपालिकाको विभिन्न भूभागहरू देख्न सक्छौँ। र यस्तो मनोरम दृश्यमा उहाँले यस्तो फुलको खेती गरेर होइन यस्तो आनन्दमय वातावरण बनाइदिनु भएको छ कि यहाँ आइपुगेर हामी एकपटक बिसाउँदाखेरि हामीलाई स्वर्गीय अनुभव हुन्छ। र यो ठाउँमा हामी पटक पटक आइसकेका छौँ, तर पनि यो ठाउँमा म आइरहन मन लाग्छ। र आज पनि सम्भवतः यो हाम्रो अन्तिम भिडियो हुनसक्छ यो ठाउँको। र यसरी उहाँहरूले व्यावसायिक रूपमा गर्नुभएको यो फुल पुष्प खेतीले धेरै नै सुन्दरता बढाइरहेको देख्छु। अब यो एकदमै चिसो ठाउँ भएको कारणले यो फुलहरू माघ फागुनसम्म रहन सक्छ। र तपाईँहरू यो ठाउँमा घुम्न आउनुहुन्छ भने चाहिँ मङ्सिर पुस माघसम्म पनि तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यो ठाउँ यस्तो छ। यहाँ आएर तपाईँहरू एक समय यो ठाउँलाई एकदमै फेमस ठाउँ पनि बनाउन सक्नुहुन्छ। र त्यसरी हामी यो ठाउँ भएर अघि बढ्न सक्छौँ। मैले जुन तपाईँहरूलाई भनेको हाम्रो तारेभिर ट्रेल अथवा तारेभिर पदमार्ग, यही बाटो भएर हामी अघि बढ्न सक्छौँ। र यो बाटो भएर यो माथिको डाँडा काटेर हामी जानुपर्ने हुन्छ। यो वर्षको छुट्टीमा मैले यो ट्रेलको सुरुदेखि अन्त्यसम्म मेरो यात्रा गर्ने रहर चाहिँ थियो, तर मैले त्यो यो पालिको छुट्टी अलिक छोटो भएको कारणले र विभिन्न व्यक्तिगत समस्या भएको कारणले यो पदमार्गमा मैले यात्रा गर्न सकिनँ, तर केही छोटो भिडियोहरू तपाईँहरूलाई मैले हालेको छु। यो भिडियो मार्फत पनि तपाईँहरूलाई जानकारी हुनसक्छ र त्यो यदि पदमार्ग हामीले सुचारू गऱ्यौँ भने पक्कै पनि केही सुन्दर दृश्यहरू देख्न सक्ने रहेछौँ भन्ने तपाईँहरूलाई यो भिडियोमा मार्फत पक्कै पनि जानकारी भएको छ र हामी त्यो कामहरू पनि जारी राख्नेछौँ। र अब यो भिडियोको म अन्त्य गर्दै यो समय तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो म फेसबुक र मेरो युट्युब च्यानल टघारो आलु हब मार्फत तपाईँहरूको माझमा ल्याउनेछु। यति बेला यो टिकटक बनाउने केही मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँहरू सबैलाई यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजको भिडियो मैले यहीँ बिट मार्न चाहेँ।